काम गर्नु नै यति राम्रो देखिन्छ है, तर पनि संयोगवश म बाहिर निस्किनै पर्ने भएर। हेलो सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरू सम्पूर्णलाई सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा। सो आज छोरी छैनन्, म एक्लै यहाँनिर साँझ पख चाहिँ सुम्निमा पारुहाङ प्रतिमा स्थलतिर आएको छु आजको अपडेट हजुरहरूको लागि भनेर है। हिजो चाहिँ म त्यहाँनिर जान पाइनँ, श्रमदान भयो हिजो है। अब कन्टिन्यू जस्तो सुनेको थिएँ होइन, जे जे भिडियोमा कैद भयो त्यही नै मैले सबै अपलोड गरेको थिएँ, एडिट पनि गरिनँ र त्यो भिडियो राम्रोसँग मैले हेर्न नि पाएको छैन। हजुरहरूले हेर्नु नै भयो होला होइन। सो अहिले चाहिँ एकदमै हावापानी परेर असिना झरेर बिजोग छ, तपाईँहरूलाई देखाउँछु ल। ल यस्तो छ है, यस्तो छ है। यहाँनिर चाहिँ यो यहाँ यता यो बाटोको भल पसेछ क्या यहाँनिर सुम्निमा खाजा घरभित्र पुराका पुरै। यहाँ तल चाहिँ त्यो घरको सिँढीमा चाहिँ के भन्छ त्यो चाहिँ पुरै भत्कन खोजेछ। ए भाइहरूले बनाउनु हुँदैछ पुरै लाइनमा सर्ट भयो अरे, लाइन त्यो पुरै भिजेर होला होइन। तपाईँहरूलाई म सुम्निमा पारुहाङ थानतिर भिजिट गराएँ ल। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्नुपर्छ। मेरो स्वर ओभरै सुकेको छ है, अनि स्वर सुकेर सुकेर बोल्न नि सकिरहेको छैन। आजबाट अलिकति खुलेको जस्तो भइरहेछ है। आम्मामामामा, आकाश गडगडाएको हेर्नुहोस् न, हेर्नुहोस् न साथीहरू, आकाश गडगडाइरहेछ गाइस चिन्डे डाँडामा है। यस्तो हावा चल्छ, यस्तो हावा चल्छ, तपाईँहरूले कल्पनै गर्न सक्नुहुन्न, त्यस्तो विधि हावा चल्छ क्या यहाँ। खतरा हो कि खतरा, डेन्जर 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 है, त्यस्तो छ। ल चिन्डे डाँडा पारुहाङ खाजा घरतिर आइपुग्यो। पारुहाङ खाजा घर। औ उज्जवल, कतिको हावा चल्यो? कहाँदेखि? स्कुल आज लाग्यो है। ल यस्तो चाहिँ कस्तो क्या यो पानी रहेपछि उज्यालो। कान्छा फर्किनु भयो, उज्यालो उज्यालो यहाँसम्म आएको नि, उज्यालो न उज्यालो है। कस्तो देखेको, राम्रो पो देखिँदो रहेछ हौ अहिले साँझ पखको भ्यू होइन। ल यहाँ पसलमा अलिकति मेरो काम छ क्या, त्यही भएर यहाँ पनि छिरौँ भनेर। अनि उता पारुहाङ सुम्निमा पारुहाङ प्रतिमा स्थलतिर पनि हजुरहरूलाई भिजिट गराउने नै छु है त। पानी परेपछि उजाड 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 भयो। भान्जा खै घर कस्तो है, के भन्छ, रमाइलो देखिँदो रहेछ क्या यसरी यो यताबाट ओह्रालो झर्दा। मैले थोरै भिडियो लिएँ ल। अहिले चाहिँ म सुम्निमा पारुहाङ प्रतिमा स्थलतिर लागेँ, किनभने पानी र हुरी बतास बछेटो पानी आउँदाखेरि चाहिँ त्यो सुम्निमा पारुहाङको थानभित्र यति धेरै पानी पनि पस्दो रहेछ होइन। अनि अहिले चाहिँ एकदमै त्यहाँ सफा गरेर हिजो श्रमदानद्वारा चाहिँ सफा गर्नुभयो र यता हाम्रो स्थानीय हामी पनि हाम्रो तर्फबाट पनि सबै नै निस्क्यौँ होइन। सफा भएर चाहिँ ओभर दामी देखिरहेछ। माइला भाइ के छ? यो माइला देवारको घर, पारुहाङ खाजा घर। ओ my God, जाडो छ। कस्तो पानी परेर त कामे त हौ म त गाइज, कामे त गाइज, गाइज देखो न, देखो न, देखो न गाइज, कस्तो होइन के विधि पानी परेको, पागल पानी एकैछिनमा झर्र पर्छ, एकैछिनमा रहन्छ, के हो यस्तो? आजसम्म पनि सरसफाइ सकेकै छुइनँ हौ म त घरमा है। यति धेरै काम छ नि, काम गर्नु नै यति राम्रो देखिन्छ है। हेर्नुहोस् न, हेर्नुहोस् न हजुरहरू, काम गरेर कति राम्रो देखिँदो रहेछ होइन। ल्याङफ्याङ यत्तिकै छोड्दा कस्तो देखिन्थ्यो भने काम गर्दाखेरि यस्तो सफा यस्तो सुन्दर देखिएको छ। हिजो श्रमदानमा म पनि भिड्ने ठुलो मेरो इच्छा थियो, तर पनि संयोगवश म बाहिर निस्किनै पर्ने भएर चाहिँ म हिजो श्रमदानमा खट्न पाइनँ। मेरो छोरा अनि मेरो घर बनाउने मिस्त्रीहरू, स्टाफहरू हुनुहुन्छ नि, उहाँहरू तिनजना, मेरो छोरा, उहाँहरू तिनजना, मेरो छोरासँग चारजना, अनि ऊ यहाँ सुम्निमा खाजा घरको ज्वाइँ, हाम्रो ज्वाइँ, सधैँ चाहिँ हामी सँगै नै उयो टिप्छौँ नि त, के भन्छ, फोहोरहरू यता कलेक्सन गर्न सघाउनुहुन्छ बिचरा ज्वाइँले पनि। उहाँ जम्मा पाँचजना यताबाट पनि श्रमदानमा खट्नु भएछ। वाउ, केराहरू यस्तो सफा बनाइदिनु भएछ। Thank you so much है। तर के thank you भन्नु, सफा गर्नै पर्छ नि त, होइन? अनि यो केराहरू चाहिँ अस्ति चोरेर पनि लगेछ, होइन? अब दुई घरी छ, ठिकै छ, ठिकै छ। ल, यस्तो छ, Clean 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 के। वाउ, यस्तो सफा, यस्तो पो हुनुपर्छ त, होइन? अस्तिदेखि मैले भनेको सफा गरौँ, सफा गरौँ, सफा गरौँ भन्दै थिएँ। केही छैन गाइज, म खट्न नभ्याए पनि मेरो तर्फबाट र मेरो फ्यामिलीबाट मैले पठाइहालेँ, होइन? जस्ट उहाँहरू धेरै नै, धेरैजनै आउनुभएको मैले देखिरहेको थिएँ। जेरो पोइन्टतिर पनि मैले धेरैलाई भेटेको थिएँ। कोही टेम्पो पर्खिँदै गरेको, कोही बाइकमा दुई दुईजना तिन तिनजना आउँदै गर्नुभएको। अनि अलरेडी मेरो छोरालाई चाहिँ मैले तयार पारेर निस्केको हो नि त म झरेको। मेरो बाहिर निस्किने नै काम भएर चाहिँ म गएको थिएँ। अनि जस्ट हाम्रोबाट पनि पाँचजना निस्किनु भयो र खट्नुभयो बिचराहरू। यसरी चाहिँ यता यो फोहोर जलाउनु भएको र चाहिँ हावाले उडाउँछ कि भनेर ढुङ्गाले मजाले चाहिँ उयो गरेर जानुभएछ। यसरी चाहिँ, होइन, जानुभएछ, ठिकै छ। ल, साँझ पख, अहिले बेलुकीको 6 बजिसकेछ है। कति छिटो टाइम जान्छ हौ, अहिले त 6 बजिसकेछ। सुम्निमा पारुहाङ प्रतिमा थानमा चाहिँ ला पैसाहरू त है। जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ। भोलि चाहिँ झिक्नु पर्ला जसो तसो है। हिजो श्रमदानमा जति पनि आउनुभएको थियो नि, श्रमदाताहरूले धेरैभन्दा धेरै पैसा चाहिँ यहाँ भेटी चाहिँ चढाउनु भएको रहेछ। किनभने अस्तिको दिनतिर मात्र मैले झिकेको थिएँ नि त भेटी, यसरी नै पानी परेर पुरै भिजेको छ। अब यो पैसालाई, अस्तिको दिन झिकेको पैसा पनि बल्ल तल्ल मैले आज सुकाएर बल्ल पट्टाएको छु, होइन। अब यो पैसालाई चाहिँ लगभग लगभग सुकाउनै पर्छ आजको दिन। ठिकै छ, यत्तिकै रहोस्। अब मैले चाबी साबी ल्याइनँ, होइन, सो भोलितिर गरौँला, होइन। अहिले पानी परिसकेर रहेपछिको दृश्य म तपाईँहरूलाई देखाउने नै छु र सरसफाइ गरिसकेपछिको यो प्रतिमा स्थलतिरको दृश्य पनि म तपाईँहरूलाई देखाउने छु है त। एक ठाउँ उभिएर यसरी है त, यस्तो सफा देखिएको छ जताततै। ल, यस्तो छ। हिजो चाहिँ म श्रमदानमा सहभागिता बन्न सकिनँ, तर पनि मेरो छोरालाई मैले पठाएको थिएँ र मेरो छोरा चाहिँ खासै त्यति भिडियोहरू त्यति उयो बनाउनुहुन्न नि त, अनि त्यो सामाजिक सञ्जालहरू त्यति चलाउनुहुन्न क्या। अब बच्चै छ नि त, बल्ल त अब 16 वर्ष पुग्दैछ, त्यसले गर्दाखेरि म त्यति उसलाई फोन पनि दिँदिनँ। अनि मैले चाहिँ भिडियो बनाउनु भनेको थिएँ, भिडियो पनि बनाउनु भनेको थिएँ, तर उसलाई चाहिँ अड लाग्यो अरे क्या, थोरै मात्र भिडियो बनाएछ। मलाई कस्तो अप्ठ्यारो लाग्यो, त्यही भएर थोरै मात्र भिडियो बनाएँ। श्रमदानमा गएर त्यसरी भिडियो बनाउने, क्यामेरामा मात्रै फोकस दिने हो भने त्यसलाई नि श्रमदान भनिन्छ र। त्यही भएर चाहिँ मलाई त्यो धेरै टाइमसम्म त्यो भिडियो बनाएर क्यामेरामा रहन, क्यामेरा अन गरेर बस्न मन परेन भनेर छोराले चाहिँ भन्यो क्या कस्तो। अनि मलाई नि ठिकै पनि लाग्यो, ठिकै पनि हो। अनि उनले चाहिँ अप्ठ्यारो लाग्यो अरे, यो श्रमदान आएको होइन, भिडियो बनाउनु पो आएको हो कि क्या हो भनेर मान्छेले सोध्छ होला, त्यही भएर मलाई अप्ठ्यारो लाग्यो भन्यो क्या बाबुले। त्यस्तो सोच्नु हुँदैन। जसरी नै हाम्रो भ्युवर्सहरूलाई पनि चाहिएको छ, हरेक दिनको अपडेट दिनै पर्छ। यहाँ के के हुँदैछ, कसो हुँदैछ, कति काम हुँदैछ भन्ने कुराहरूको अपडेट दिइरहनुपर्छ। त्यसले गर्दा त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन भने मैले। हेर्नुहोस् त, यस्तो सफा है, सफा, एकदम सफा। जति बेला चाहिँ हामी यहाँ रहँदाखेरि यो टाइममा हामीले नि यसरी नै सफा गरेर मकै छर्ने टाइम भइसक्यो होइन, बनाउँथ्यौँ के, तर अहिले त्यस्तै मलाई याद आयो क्या, यस्तो सफा भएको छ। ल, यस्तो छ है। ल, भोलि चाहिँ अब को को सेक्रेटरीहरू आउनुहुन्छ, कतिजना आउनुहुन्छ। आजको लागि ठिकै छ, यस्तै भइहाल्यो है। अब भोलि चाहिँ म निस्कन्छु र यो सुम्निमा र पारुहाङ प्रतिमा थानमा रहेको भेटीहरूलाई चाहिँ झिक्नुपर्ने हुन्छ। सायदै सेक्रेटरीहरू दाईहरू पनि आउनुहुन्छ होला, भन्नुपर्छ साथीहरू। ल म चाहिँ लागेँ है, छाता बोकेर आएको, अहिले पनि थाप्ला थोप्ली पानी परि नै रहेको छ होइन। अनि अर्को कुरा है चाहिँ छ नि, ऊ यो ड्रम छ नि, यो ड्रमलाई चाहिँ ल्याउनु भएछ क्या, यो चाहिँ खुसी लाग्यो। नल्याएको भए नि यो आज रातितिरको हावाले यो कहाँ पुऱ्याउँथ्यो क्या। यो ड्रमलाई ल्याउनु भएछ, यो चाहिँ मलाई एकदम खुसी लाग्यो है। अहिलेदेखि होइन, सुम्निमा पारुहाङकै ट्याङ्की हो त्यो, ल्याउनुपर्छ ल्याउनुपर्छ भनेर भनिरहेको थिएँ, ल्याउनु भएछ, जस्ट खुसी लाग्यो। पानी परेर हल्का हल्का रहेर चाहिँ म निस्केको कि, हेर्नुहोस् न यस्तो सफा मौसम भएको, यस्तो सफा मौसम भएको, तर अहिले त फेरि पनि पानी पर्न थाल्यो। ल केही छैन, म चाहिँ हिँडेँ है। यो मेरो दाउराहरू पनि एक ठाउँमा राखिदिनु भएछ, केही छैन, म केही समयपछि लाने नै छु। अहिले म पनि एकदम बिजी व्यस्त भएको कारणले समयमा काम गर्न सकिरहेको छुइनँ है। जति बिजी व्यस्त भए पनि हजुरहरूको लागि भनेर हरेक दिनको अपडेट चाहिँ रोकिने छैन, म यही नै भन्न चाहेँ। ल उता चाहिँ एकदमै क्लिन भइरहेको चाहिँ तपाईँ हामीले देख्न सकिन्छ होइन। अब लगभग लगभग कन्टिन्यू काम हुनेछ है। भिडियोमा हाम्रो गोपाल सरले जे जे बोल्नुभयो हजुरहरूले सुन्नुभयो होला, भिडियो राम्रोसँग हेर्नुभयो होला। हिजो जहाँ चाहिँ चैत 1 गतेको भिडियोमा होइन, यहाँ चिन्डे डाँडा सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल वरिपरि चाहिँ श्रमदानद्वारा चाहिँ सरसफाइ कार्यक्रम भएको छ। त्यो भिडियो चाहिँ तपाईँहरू सामु मैले पुऱ्याएको छु, अपलोड गरेको छु र हजुरहरू को कसले हेर्नुभयो कमेन्ट गर्नुहोला है। र त्यहाँबाट के बुझ्नुभयो, मैले त्यो भिडियो हजुरहरूलाई फेरि पनि भन्न चाहेँ, त्यो भिडियो फुल हेरेको छैन, जस्तो बाबुले त्यो भिडियोलाई कैद गर्यो, त्यो भिडियोलाई रेकर्ड गर्यो, त्यसरी नै मैले हालिदिएको छु है त।